Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. So हाम्रो चाहिँ डे स्टार्ट भइसक्यो हो। अन्त यहाँनिर चाहिँ हेर्नु त तपाईँहरूलाई म के देखाउँदैछु भन्दा चाहिँ यहाँनिर कस्तो क्युटी पप्पी, कस्तो क्युटी,
आम्मै
उनीहरू
मेरो छोरा जस्तै रहेछ, सानो सानो, हेर्नु न
रिस उठ्यो त्यसलाई।
आम्मै
कस्तो क्युटी, हेर्नु न, सेम उसको आमा जस्तै रहेछ, पाङ्ग्री यस्तै छ नि त।
धन्न कान्छी
नानी no no, don't touch, don't touch. हेर त सिगान भाइको पाकेर कति क्युटी, हेर्नुहोस् न,
दियो पक्र त कान्छीलाई उयो गर्यो भने कान्छीलाई
सानो। कति दिनको हो यो?
यो 1.5 दिन भएको छैन।
5 दिन भयो। सेम आमा जस्तै छ त अन्त, यो त पाङ्ग्री जस्तै रहेछ।
केटा केटा
केटै केटा हो। यिनीहरूको नाम के राखिदिने?
सृजनाले एउटा लान्छ, एउटा पनि।
ला घाँस लिएर आइसक्नु भइसक्यो दादाले।
पाङ्ग्रे आइज,
तैँले राख्छस्?
पाङ्ग्रे आइज,
ला लगे नानी पप्पी, कस्तो क्युटीको सानो सानो पप्पीहरू नि साथीहरू।
पाङ्ग्रे आइज।
अन्त साथीहरू हाम्रो चाहिँ डे स्टार्ट भइसक्यो हो। म चाहिँ भर्खर उठेको, अहिले 7:30 भइरहेको छ हो। हेर्नु नै कति क्लियर भइरहेको छ आकाश पनि, अहिले चाहिँ पानी पनि पर्नु छोड्यो हो। अन्त घाम पनि हेर्नु त साथीहरू, डाँडा डाँडामा चाहिँ लाग्यो हो। अन्त हाम्रो गाउँ चाहिँ गहिरोमा पर्छ, त्यही भनेर यहाँ चाहिँ लास्टमा घाम आउँछ क्या साथीहरू। जस्तै यहाँ देखाउँछ है त, ओ माथितिर हेर्नु नै पुरै लागिसक्यो डाँडा डाँडामा। यो चाहिँ गहिरा भएर यहाँ चाहिँ बादमा आउँछ क्या घाम। सो त्यही हो साथीहरू, अब चाहिँ म जान्छु किचनमा हो। छोराले चाहिँ अघि ब्रेकफास्ट गरिसक्यो, आमाहरूले अघि आलुहरू पोलिकन दिनुभयो, बनाना हो। अन्त अब चाहिँ हामी बनाउने हाम्रो लागि ब्रन्च, एकैचोटि ब्रेकफास्ट हामी बनाउँदिनँ, एकैचोटि लन्च एन्ड ब्रेकफास्ट बनाउँछु हो, त्यही हो। सो अब चाहिँ म जान्छु किचनतिर। सो साथीहरू यहाँनिर चाहिँ हाम्रो किचनमा चाहिँ के पाक्दैछ तपाईँहरूलाई देखाउँछु है त म। कस्तो भयो कपाल यहाँनिर चाहिँ हेरिहाल्नु है। आमाले यहाँ चाहिँ पकाउनु हुँदैछ। पहिला चाहिँ चामल लगाउनु भएछ हो, डल्ले भाँडामा पकाउनु भइरहेको छ है आज चाहिँ। यो चाहिँ आमाको स्टाइलमा हो। यहाँनिर चाहिँ पहिला चामल पकाउनु हुँदैछ हो। अब चाहिँ यसमा आमाले लाउनुहुन्छ, यो लगाउनुहुन्छ, हेर्नु त, यो चाहिँ हो कोदोको पिठो। अब चाहिँ यो चामल पाक्न आँट्दा चाहिँ यो कोदोको पिठो लगाइदिनुहुन्छ हो। अनि चाहिँ आज चाहिँ हो कोदो र चामलको ढेँडो, ढेँडै भनौँ न है, भात चाहिँ कम्ती लाउनु भएको छ, अलिअलि हो। अन्त आज चाहिँ कोदोको ढेँडो हो। अन्त आज चाहिँ हाम्रो घरमा कोदोको ढेँडो छ हो। अन्त यहाँ पाक्दैछ। अन्त आमाले ढेँडो बनाउनु हुँदैछ, म चाहिँ अब सब्जी बनाउँछु। अन्त अलिकति भात बनाउँछु म चाहिँ प्लेन राइस। अब को कोले ढेँडो खानुहुन्न उहाँहरूको लागि चाहिँ प्लेन राइस हो। तपाईँहरूकोतिर के कस्तो वेदर छ? यता चाहिँ बिहान र बेलुका चाहिँ अलिक जाडै हुन्छ, अनि दिउँसो चाहिँ कस्तो डरलाग्दो गरम हुन्छ क्या साथीहरू। अन्त घाम लागेपछि त यहाँ गरम हुन्छ हो। बिहान र बेलुका चाहिँ जाडो भएर ज्याकेटहरू चाहिँ पातला पातला लगाउनै पर्दैछ आजभोलि। सो साथीहरू हामीले चाहिँ यहाँ लन्चहरू गरिकन चाहिँ यहाँ टक्क रेडी भइरहेको छु हो। Because आज चाहिँ बिहिबारे हाट जानुपर्छ नि त, किनभने हाम्रो चाहिँ मेन चाहिँ दोकानको लागि सौदा लिनु हो। सो त्यही भनेर चाहिँ हामी हाट के भन्छ बजार सपिङ गर्नुको लागि चाहिँ रेडी भइरहेको छु म चाहिँ। अनि म सँगसँगै चाहिँ यहाँनिर नाना पनि रेडी भइरहनु भएको छ। हेलो नाना, नाना पनि रेडी भइरहनु भएको छ हो। आज चाहिँ एरिकाले हाई भनेर, एरु here is my Chinese girl.
एरिकाले हाई भन्दैछ, हाई भन्यो।
Eru मलाई देखाउँछु त कस्तो क्युट देखिरहेको छ हेर्नु न।
यत्रो बोकेर हिँड्ने तिमी?
एरिका, एरु, दादा चाहिँ सुतिरहेको छ, बहिनी चाहिँ नसुतेर हेर न। अनि मेरो छोरा चाहिँ आज बिहान कति 8 बजीतिर सुतेको, अहिले 11 बजिसक्यो, सुतेको सुतेकै छ हो, लन्च पनि गरेको छैन। अन्त अब उठिकन चाहिँ आमाले दिनुहुन्छ। सो म चाहिँ नानाहरूसँग मार्केट जानलाई रेडी भइरहेको छु हो। अन्त हाम्रो चाहिँ दोकान त्यति ठुलो चाहिँ छैन, सानोबडे दोकान भए पनि अब अन्डाहरू क्यारी गर्नुपर्छ होइन। आफूलाई हप्ताभरिको लागि हामी चाहिँ सब्जीहरू ल्याउँछौँ नि त, डेली गएर ल्याउँदैनौँ। सो विकली हाम्रो चाहिँ सब्जी ल्याउनुपर्छ, त्यही भनेर अलिकति भारी हुन्छ क्या, त्यही भनेर अब चाहिँ हामी चाहिँ जान लागेको हो। सो अब चाहिँ एकैचोटि मार्केटबाट ब्याक भएर तपाईँहरूलाई देखाउँछु आज चाहिँ हामीले के के सपिङ गऱ्यौँ त्यो पनि तपाईँहरूलाई म देखाउने छु बेलुका। सो हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी जान लागेको मार्केट।
एरिकाले बुझेछ तिमीले खै?
साथीहरू बाहिर चाहिँ हेर्नु न यस्तो चडक्क घाम लागिरहेको छ कि मजा आइरहेको छ क्या घाम तापेर बस्नु पनि बाहिर चाहिँ। सो अब मार्केट जाँदा आउँदा चाहिँ ठिक्क जिउ पनि तातो तपक्क हुने रहेछ। अघि मार्केटबाट आएर म त्यहाँ खाना बनाउन आँटेको छु हो। यहाँनिर चाहिँ चिकन हो, अब यही बनाइदिन्छु। कराई तातिँदैछ, भात चाहिँ माथि ग्यासमा बसाइरहेको छु, भात र दाल चाहिँ त्यहाँ पाक्दैछ हो। आमाले चाहिँ चामल केलाइरहनु भएको छ। आमाले चाहिँ एकैचोटि चामल केलाइकन राख्नुहुन्छ नि त, एकैचोटि अब 10 केजी 20 केजी जति पनि सब केलाएर राख्नुहुन्छ। भात पनि पाक्छ। यस्तो चिसो पानी छ क्या आजकल चाहिँ, यो भातको सिटी लाग्नु पनि मान्दैन क्या, बेसी चिसो भएर पानी हाम्रोतिर चाहिँ। हाम्रोतिर त्यो उज्यालोमै पो काम पनि स्टार्ट हुन्छ।
खानापिना उजालो पनि पाकिसक्छ, गाउँ बस्ती हो नि त हाम्रो। त्यही भनेर साथीहरू मैले चाहिँ यहाँ पाँचफोरन मात्रै पड्काएको छु हो। अब चाहिँ चिकन हालिदिन्छु। अन्त अब यसलाई चाहिँ मजाले भुट्छु हो। अन्त यहाँको पानी सबै सुकेपछि चाहिँ प्याजहरू हालिदिन्छु हो। यसरी पकाएको चाहिँ स्मेल आउँदैन कि चिकनको स्मेल, सो त्यही भनेर म चाहिँ यसरी पकाउँछु। अब यसमा हल्दीहरू लगाइदिनुपर्छ। साथीहरू मेरो चाहिँ यहाँनिर चिकन पनि पाकिसक्यो हो। अब चाहिँ यसलाई म उतार्छु। ए मैले चाहिँ यसलाई मजाले हल्का क्या त ग्रेभी, हल्का ग्रेभी हो, पानी नहाली भुटेको छु। यो चाहिँ सब टमाटर र यही चिकनको के भन्छ ओइलहरू हो। यसमा चाहिँ मैले पानी हालेको छुइनँ। सो अब चाहिँ यो पाक्यो। अब चाहिँ यसमाथिबाट चाहिँ यो धनियाँ लगाइदिनुपर्छ कि राम्रो फ्लेभर आउँछ कि यसको चाहिँ। नानाले काटिदिनु भएको कत्रो कत्रो काटिदिनु भएछ। सो अब चाहिँ हाम्रो खानापिना पाक्यो साथीहरू। अब चाहिँ हाम्रो चाहिँ खाने टाइम पनि भयो। अहिले चाहिँ यहाँ बेलुकाको 6 बज्दैछ हो। हाम्रो चाहिँ यहाँ यतातिर चाहिँ 6 बजीसम्ममा चाहिँ लगभग खानापिना पाकिसक्छ। अन्त 7 बजीभित्रमा त खाइ पनि सक्छौँ हो हामी चाहिँ। गाउँ बस्तीमा हाम्रो चाहिँ यस्तै छ है, छिटो छिटै खानापिना बनाउँछौँ, छिटो छिटै खान्छौँ हो। त्यो हो साथीहरू। ए यहाँनिर चाहिँ भात, आमामा सानो लोड्छ भात, कस्तो गरम छ। यो चाहिँ हो दाल। अन्त त्यहाँ सब्जी छ, अब सब्जी उतारिदिन्छु। अब चाहिँ हामी खाना खाने। साथीहरू म चाहिँ यहाँनिर राम्रो मासु छान्दैछु, किनभने चाहिँ नानीको लागि बेसी बोन्सहरू भएको खानु सक्दैन नि त उसले, त्यही भनेर उसलाई यति भए हुन्छ।
भात हेर्दा नि के साह्रो साह्रो म त खाउँ।
यता चाहिँ आपालाई हालिदिन्छु नानीलाई। यो चाहिँ आपालाई, यो चाहिँ आमाको लागि।
ए
ए थाप्नु थाप्नु,
त्यत्रो।
बाजेलाई पक्रिनै पर्ने रे। के गर्नुभएको बाजेले फेरि आयो भन्नुपर्ने? चकचक गरेको गरेकै खेलेपछि आउनै नमान्ने खाना खानु पनि।
अहिले भारी बोक्नु उनीहरूको भारी बोक्नु गएको हो त। के लिएर आएको छु आलु सालु के के टाढा बाटोमा
अब जाडो सिजन आयो कि खाना यस्तो त्यो रुच्छ नि, झन् मोटिने पऱ्यो अब। नाना खाँदै हुन्छ यहाँनिर। यहाँ चाहिँ कुन खालको क्रिकेटर हो, कुन खालको छक्का हान्यो? ला अब फुलहरू नो नो नो, ल गोल गर त, छक्का गर। ऊ गोल खेलेको अरे, ल छक्का, ला ल गोल गर भाइ, गोल। खै गोल गर न, हेरेको होला नि चकचक गर्नु। यस्तो टमाटर त कति हो कति उसले टिपेर फ्याँकेको त यहाँनिर। ल आऊ छिटो हिँड, ओ क्रिकेटर हिँड।